सन् 2008 डिसेम्बर 2 मा भारतको अरुणाचल प्रदेशको हिरङ्गा जिल्लामा केही मजदुरहरूलाई रहस्यमय तरिकाले मारिएको थियो। पुलिसहरूले पहिले त्यो घटना कुनै लुटपाट वा आपसी रिसिबीका कारण घटेको हुन सक्ने अनुमान गरे। तर पोस्टमार्टम रिपोर्ट आएपछि थाहा भयो, हत्या अत्यन्त रहस्यमय तरिकाले गरिएको थियो। मजदुरहरूलाई गला मोडेर मारिएको थियो, जुन कुनै सामान्य आपराधिक घटना होइन भन्ने स्पष्ट संकेत थियो। जब अनुसन्धान टोली घटनास्थलमा पुग्यो, त्यहाँ केही रहस्यमय पाइला देखिए, जो मानिसका पाइला जस्तै देखिन्थे तर आकारमा असाधारण रूपमा ठूला थिए। यसले घटनालाई झन रहस्यमय बनायो। कतिपयले यो येतीको काम हुन सक्ने अनुमान गरे भने केहीले भालुको आक्रमण भएको तर्क प्रस्तुत गरे। तर ठोस प्रमाणको अभावमा यो घटना रहस्यकै रूपमा रहिरह्यो। यस्तै रहस्यमय घटना नेपालमा पनि घटेको थियो। सन् 1974 तिरको कुरा हो। सोलुखुम्बुको माचेर्मो उपत्यकामा एउटा अनौठो र रहस्यमय घटना घट्यो, जसले स्थानीय जनजीवन मात्र होइन, विश्वकै ध्यान खिच्यो। माचेर्मोकी 19 वर्षीय लाक्पा डोमा शेर्पा एक साँझ आफ्नो चौरीहरूको हेरचाह गर्दै थिइन्। त्यही बेला उनले बाक्लो रौँले ढाकिएको एउटा विशाल प्राणी देखिन्। उक्त प्राणी उनी भएको ठाउँतिर आयो र उनलाई जोडले धक्का दियो। लाक्पा डोमा उछिटिएर निकै पर गएर पछाडिन्। त्यसपछि त्यो प्राणीले उनका चौरीहरूमाथि आक्रमण गर्यो। लाक्पा डोमा त्यहाँबाट भागेर गाउँ फर्किन् र गाउँलेहरूलाई सम्पूर्ण घटना सुनाइन्। त्यसपछि गाउँलेहरू उक्त घटनास्थलमा पुग्दा देखिएको दृश्यले सबैलाई अचम्मित बनायो। त्यहाँ केही याकहरू मृत अवस्थामा थिए। यतिसम्म कि एउटा याकको त टाउको नै मोडिएको थियो, जुन आम मान्छे वा कुनै सामान्य जनावरबाट त्यसरी क्षति पुर्याउनु त्यति सम्भव थिएन। यो घटना स्थानीय मानिसहरूमाझ ठूलो भय र आश्चर्यको विषय बन्यो। पछि केहीले भन्न थाले, यो घटना येतीले घटाएको हो। येती सम्बन्धीय कुरा पहिलेदेखि नै हिमाली क्षेत्रका जनजीवनसँग जोडिएको भए पनि यस किसिमको प्रत्यक्ष आक्रमणको रिपोर्ट भनी अत्यन्त दुर्लभ थियो। बेलायती पत्रिका the Sunday टाइम्सले पनि लाक्पा डोमा शेर्पामाथि येतीले आक्रमण गरेको समाचार प्रकाशित गरेको थियो। यस घटनाले विश्वभरि येतीको अस्तित्व र आक्रमण क्षमताबारे चासो अझै बढाएको थियो। तर अर्कोतर्फ धेरैले यो घटनालाई शङ्काको नजरले हेरे। केहीले येती भन्ने जीव वास्तवमै छ र यही प्राणीले उक्त आक्रमण गर्यो भन्ने विश्वास गरे भने केहीले येतीको अस्तित्व नै अस्वीकार गरे र घटनालाई मिथक वा भ्रमको संज्ञा दिए। त्यसैले यो घटना अझैसम्म पनि रहस्यले ढाकिएको छ। कतिपयका लागि यो येतीको प्रमाण हो भने कतिपयका लागि यो केवल एक अनसुल्झिएको कथा मात्र। के येती साँच्चैकै छ त, कि एउटा मिथ मात्र हो? आउनुहोस्, येती र यसको रहस्य बुझ्ने प्रयास गरौँ आजको भिडियोमा।
But what is the Yeti?
The Yeti.
The Yeti is a legendary
On a glacier at this altitude. But the Sherpas knew exactly what they were. Yeti footprints.
अहिले एआई जेनेरेटेड येतीका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
म अहिले कोदोको मोमोको लागि काठमाडौँ जाँदैछु। साथीहरू, कुन ठाउँमा राम्रो मोमो पाइन्छ होला?
म अब सिंहदरबार जाँदैछु। अब हरेक झोलेलाई यो देशबाट लात हान्नेछ। अब हामीले नेपाल बनाउनुपर्छ। मासु भातलाई भोट नदिउँ, एकजुट हौँ।
मुस्ताङबाट यहाँ काठमाडौँ किन आउनुभयो?
म यहाँ पोलिटिकल पार्टीहरूसँग लड्न आएको हो, तिमी पनि तैमध्ये एक हौ।
येती अहिले इन्टरनेटको पपुलर एन्टरटेनमेन्ट क्यारेक्टर बनेको छ। तर यो एउटा डिजिटल क्रिएसन मात्र नभई यसको इतिहास निकै पुरानो र रहस्यमय छ। येती, जसलाई हिममानव, बिगफुट र ट्रोल भनेर पनि चिनिन्छ, हेर्दा गुरिल्ला जस्तो देखिने यो एउटा रहस्यमय प्राणी हो। यसको अस्तित्व नेपाल, भारत, पाकिस्तान, चीन र रुसमा समेत रहेको अनुमान गरिन्छ।
यसको उचाइ 8 फिटदेखि 9 फिटसम्म हुने र तौल करिब 200 केजीसम्म हुन्छ भन्ने गरिन्छ। सन् 1950को दशकमा नेपालमा यति पाइन्छ भन्ने हल्ला विश्वभरि फैलिएको थियो। विदेशी टेलिभिजन र पत्र पत्रिकाहरूमा नेपालमा यति पाइन्छ भन्ने समाचारहरू बारम्बार प्रकाशित भइरहेका थिए। तर त्यति बेलासम्म नेपाल सरकारसँग नेपालमा यति पाइन्छ भन्ने कुनै ठोस प्रमाण भने थिएन। विदेशी सञ्चार माध्यमहरूमा नेपालमा यति छ भन्ने समाचार बारम्बार आउन थालेपछि नेपाल सरकारले पनि यतिको सिस्टमेटिक रिसर्च गर्न सुरु गर्यो। सन् 1959मा नेपाल सरकारले नेपालमा बसेर यतिको अनुसन्धान गर्न चाहने विदेशीहरूलाई अफिसियल लाइसेन्स दिएको थियो। लाइसेन्स लिएपछि बिना रोकटोक यति समात्न, यतिको बारेमा इनडेप्थ रिसर्च गर्न र यदि आइलाग्यो भने यतिलाई मार्न समेत पाउने लिगल प्रोभिजन बनाइएको थियो। नेपालमा यति पाइन्छ भन्ने हल्ला त्योभन्दा पहिले पनि बेला बेलामा चलिरहन्थ्यो, तर 1950को दशकमा यतिको बारेमा यति धेरै चर्चा चल्नुको कारण एउटा क्रेडिबल एभिडेन्स भेटिएको थियो। त्यो थियो फुटप्रिन्ट। सन् 1951तिरको कुरा हो। एडमन्ड हिलारी र तेन्जिङ नर्गे शेर्पा लगायतको एउटा टोली माउन्ट एभरेस्ट एक्सपिडिसनमा थियो। उनीहरूको लक्ष्य माउन्ट एभरेस्टमा कुन कुन मार्गबाट चढ्न सकिन्छ भनेर एक्सप्लोर गर्नु थियो। उनीहरूकै समूहमा रहेका एरिक सिप्टन र डाक्टर माइकल वार्डले माउन्ट एभरेस्टको पश्चिमी भागमा रहेको मेनलुङ ग्लेसियरमा एउटा अनौठो पाइला भेट्टाए। हेर्दा मान्छेको जस्तो देखिए पनि त्यो पाइला एउटा सामान्य मान्छेको भन्दा धेरै ठुलो थियो। त्यो पाइला कति ठुलो छ भनेर नाप्नका लागि उनीहरूसँग मेजरिङ टेप थिएन, तर एरिक सिप्टनले आफूसँग भएको आइस एक्स त्यो फुटप्रिन्ट छेउमा राखेर एउटा फोटो खिचे, ताकि पछि आइस एक्ससँग कम्प्यारिजन गरेर त्यो पाइला कति ठुलो थियो भनेर पत्ता लगाउन सकियोस्। पछि थाहा भयो त्यो फुटप्रिन्ट झन्डै 14 इन्च लामो थियो र पछि एरिक सिप्टनले खिचेको यो फुटप्रिन्ट फोटोलाई यतिको पाइला भनेर विश्वभरि पब्लिकले हाइलाइट गरियो। देश विदेशका पत्र पत्रिकाहरूले यसलाई छाप्न थाले, यसको बारेमा लेख्न थाले र यो घटना एकाएक हट टपिक बन्न पुग्यो। धेरै विदेशीहरूले नेपालमा यतिको बारेमा साइन्टिफिक रिसर्च गर्न एकदमै चासो देखाए। त्यसै कारण नेपाल सरकारले सन् 1959मा यति हन्टिङको लाइसेन्स दिन बाध्य भएको थियो। धेरैलाई यति अनौठो लागे पनि हिमाली भेगमा बस्ने शेर्पाहरूका लागि यो कुनै नौलो कुरा थिएन। यति भन्ने शब्द पनि शेर्पाहरूकै भाषामा बोलिने ए र ती मिलेर बनेको भन्ने गरिन्छ। ए को अर्थ चट्टान हुन्छ भने ती को अर्थ जनावर। यसरी ठूला चट्टानमा बस्ने जनावर भएको कारण यसलाई यति भनिएको भन्ने गरिन्छ। समय समयमा यतिको चर्चा भए पनि अझैसम्म यति छ भन्ने डेफिनेटिभ एभिडेन्स भने भेटिएको छैन। सन् 1951मा एरिक सिप्टनले यतिको पाइला भनेर लिएका ती फुटप्रिन्ट फोटो पनि पछि रिसर्चरहरूले भालुको पाइला भनी डिस्प्रुभ गरेका थिए। पछि यतिको भनेर राखिएका खोपडी, हातका औँला, कपाल, छाला लगायतका अवशेषहरू लिएर पनि वैज्ञानिकहरूले जेनेटिक एनालिसिस गरेका थिए, तर ती अवशेषहरू यतिका नभएको कन्फर्म भएको थियो। ती अवशेषहरू कुकुर र 8 फरक फरक प्रजातिका भालुको भएको वैज्ञानिकहरूले पुष्टि गरेका थिए। अहिलेसम्म यतिको अस्तित्व छ वा थियो भनेर पुष्टि गर्ने कुनै पनि फर्मल एभिडेन्सहरू फेला परेका छैनन्। यति अहिले पनि विज्ञानका लागि एउटा पेरिनियल मिस्ट्री बनेको छ, जहाँ दन्तकथा, किंवदन्ती र सीमित प्रमाणहरूले यसको कथालाई जीवित राखेका छन्, तर यतिको वास्तविकता पुष्टि भने अझै हुन सकेको छैन। यतिलाई अहिले पनि रहस्यमय प्राणी भनेर चिन्ने गरिन्छ।